युद्धको बीचमा यदि राजा र सेनापति बीच झगडा भए भन्ने त सोच्नुहोस् त्यति र त्यो सेनाको हालत कस्तो होला, त्यो देशको सेनाको हालत कस्तो हुन्छ। युद्धको बेला सेना और राजा र प्रजाको बीचमा झगडा और लफडा हुन्छ। त्यो बेला सेना और कमान्डहरूको हालत कसरी हुन्छ र कस्तो हुन्छ एकचोटि कल्पना गर्नुहोस् त साथीहरू। अहिले ठिकै त्यस्तै अवस्थामा अमेरिका सेना देखिएको छ, किनकि इरानसँगको युद्धको बीचमा मिस्टर ट्रम्पले अमेरिकी सेनाको धेरै जनरलहरूलाई पदबाट हटाइदिएका छन्। अझै त हद त्यति बेला भयो कि जबकि ट्रम्पकै आदेशमा रक्षा मन्त्री पिट र हेगसेथले अमेरिकी आर्मी चिफ, जसको हातमा इरानसँग युद्धको कमान्ड थियो, उनीलाई समेत पदबाट हटाइदियो। साथै र दुईजना ठुला जनरललाई पनि हटाइएको छ। नियन्त्रणलाई लिएर पुरै अमेरिकामा हङ्गामा भएको छ र हङ्गामा मचिएको छ। युद्धको बेला आर्मी चिफ र सेनापतिलाई हटाउने यो एकदमै ठुलो चुनौती हो, जो ट्रम्पले आफ्नो घमण्डमा, ट्रम्पले आफ्नो गुरुरमा, ट्रम्पले आफ्नो मनमानी मनाउने, ट्रम्पले आफ्नो घमण्डमा यो कदम चालेको छ। अमेरिकी मिडियाका अनुसार जनरल जजलाई हटाउनका दुई मुख्य कारण थिए। पहिला, आर्मी चिफ र रक्षा मन्त्री पिट र हेगसेथ बीचको सम्बन्ध राम्रो थिएन। दुवै बीचको सैन्य अपरेसनका विषयमा गम्भीर मतभेद थिए। दोस्रो, ट्रम्पका धेरै निर्णयहरू विशेष गरी इरानसँग युद्धको सम्बन्धित जनरल जजले स्वीकार गर्न मानेका थिएन। यहाँ कारणले उनलाई हटाइएको भनिएको छ। तर यसबाहेक अन्य धेरै अधिकारीहरूलाई पनि ट्रम्प हटाइएको छन् भने यहाँसम्म कि इन्टेलिजेन्स चिफ्समाथि पनि खतरा देखिएको छ। एफबीआई चिफ समेत हटाइएको छ। सधैँ आतंकवाद सम्बन्धित खुफिया विभागका प्रमुख पनि राजीनामा दिन बाध्यता बनाइएको छ। यसले देखाउँछ कि ट्रम्प अहिले सेना र खुफिया संयन्त्रप्रतिको आक्रमण बनेको छ। वास्तविकतामा के हो भने ट्रम्प र उनको टोली तथा सेना, एयरफोर्स र नेभीका अधिकारीहरूसँग बीचको मतभेद युद्ध सिधा असर पारिएको छ। यसको फाइदा त इरानले उठाइरहेको देखिन्छ। न्युयोर्क टाइम रिपोर्टका अनुसार मध्यपूर्वमा रहेका अमेरिकी एयरबेसहरूमा बहराइन, युए, कतार, कुवैत रहेका बेसहरूमाबाट केही अमेरिकी सैनिकहरूको युरोपतर्फ सारिएका छन् वा पुनः अस्थायी गरिएका छन्। यसले देखाउँछ अमेरिका सेना भित्र ठूलो र अन्यल भ्रमको अवस्था, जसको फाइदा उठाउँदै इरान लगातार अमेरिका बेसहरूमा आक्रमण गरिरहेको छ। यदि ट्रम्प प्रशासन सेना एयरफोर्सको सामान्य कमजोर भयो भन्ने त्यसको असर प्रत्यक्ष रूपमा युद्ध पर्छ। विभिन्न अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि इरान यस अवस्थाबाट फाइदा उठाइरहेको बताइएको छन्। पछिल्ला 3 दिन इरानको इस्लामिक सेनाले आक्रमण रूपमा 300 भन्दा बढी 300 अमेरिकी सैनिक हताहत भएको दावी गरिएको छ। 300 भन्दा बढी अमेरिकी सैनिक हताहत भएको दावी गरिएको छ। आक्रमणमा कुवैत, युए, दुबईको समुद्री किनारामा लगातार क्षेत्रमा भएको बताइएको छ। साथै साउदी अरेबियामा पनि हमला भएको छ। यसै बीचमा अर्को ठुलो खबर के छ भने कि इरानले अमेरिकाको अर्को F-35 fighter जेट खसालेको दावी गरिएको छ। संसारका सबैभन्दा उच्च र महँगो फाइटर जेट मानिन्छ। केही दिन अघि नै पनि एउटा जेट खसालिएको पनि थियो, तर अहिले फेरि अर्को खसालिएको बताइएको छ। इरानी सेनाका यसको तस्बिर समेत सार्वजनिक गरेको छन्। अमेरिका सेनाका सेन्ट्रल कमान्डले भन्ने दावी स्वीकार गर्न तयार छैन। उता सीएनएनका अनुसार अमेरिकी खुफिया एजेन्सीका एक रिपोर्टका देखाइएको छ कि इरानसँग अझै पनि ठूलो मात्रामा मिसाइल ड्रोन भण्डार रहेको छ। यसका अर्थात् ट्रम्पले इरानमा 90% मिसाइल र ड्रोन नष्ट गरिएको दावी गलत हुन सक्छ। रिपोर्टका अनुसार हजारौं इरानी ड्रोन अझै पनि सक्रिय रहेको उल्लेख गरिएको छ। साथै इरानको समुद्री क्षेत्रमा रहेका क्रुज मिसाइल पनि ठूलो संख्यामा सुरक्षित अवस्थामा अहिलेसम्म रहेको छ। यसै विषयमा लिएर अमेरिकी विपक्षीहरूको ट्रम्पको काडा आलोचना गरिएको छ। अब प्रश्न उठ्छ कि ट्रम्प इरानसँगको युद्ध यति धेरै फँसेको छन् कि उनी आक्रामक र असन्तुष्टि व्यापार पनि थालेका छन्। के उनी बढाई चढाई गरेर कुरा गरिरहेका छन्? अहिलेको अवस्था हेर्दा त आफ्नै सेना खुफिया प्रमुखहरूसँग पनि उनको विवाद बढिएको देखिन्छ। यसको कारण के हो भन्ने इरानसँगको युद्धमा र अपेक्षित सफलता नमिल्दा ट्रम्पको यो पनि षड्यन्त्रमाथि खनिएको देखिएको छ। यसैको फाइदा इरानको इस्लामिक सेनाले उठाउँदै गएका छन्। 5 हप्ता बितिसक्दा युद्ध अहिले इरानको प्रभाव बढ्दै गएको देखिन्छ भन्ने त ट्रम्प उनको सेनाबीचको सम्बन्ध झन्डै